यहाँहरू सबैजनालाई जय मसीह। जय मसीह र स्वागत छ। हामी परमेश्वरको वचनतर्फ जानेछौँ। आमेन। सबैजना सुन्न तयार हुनुहुन्छ? हुन्छ। र हामीले अघिल्लो हप्ताबाट भनेका थियौँ याकुबको पुस्तकबाट सुरु गर्ने भनेर। अनि याकुबको घटनामा प्रवेश, पुस्तकमा प्रवेश गर्दै गर्दा अलिकति म अयुबसँग जोड्न मन लागेको छ। आज चाहिँ अयुबसँग जोड्न मन लागेको छ, त्यसैले तपाईँले ध्यान दिएर सुन्नुहोला। अबको आधी घन्टा, आधी घन्टा सुन्नै पर्छ, यो मुख्य वचन हो। याकुबको बारेमा हामीले अघिल्लो हप्ता कुरा गरेका थियौँ। एउटा परिपक्व विश्वासी कस्तो हुन्छ भन्ने बारेमा, परिपक्व विश्वासीको स्वभाव चिन्ह कस्तो हुन्छ भनेर याकुबले लेखेका छन्। 12वटा कुराहरू लेखेका छन् भनेका थियौँ। 12वटा बुँदा पनि दिएका छन्। त्यो 12वटा बुँदालाई हामी 12वटा शीर्षक बनाएर 12 हप्ता प्रचार गर्छौँ है त। 12 हप्तासम्म हामी सुन्नेछौँ। र पहिलो बुँदा के थियो? कसलाई याद छ? कसले लेख्नु भएको छ भन्नुहोस् त ल। ध्यान दिनुभएको छ भनेदेखि त्यो कपी नै आएन छ भन्ने हो कि कतिजनाले। परिपक्व विश्वासीले आपद विपदमा वा आपद विपदलाई वा समस्याहरूलाई सामान्य हिसाबले लिन्छ भनेका थियौँ। पहिलो चाहिँ परिपक्व विश्वासीको चरित्र गुण चाहिँ कस्तो हुन्छ भने आपद विपद नआउने होइन, आउँछ। कष्ट, बिमारी, समस्याहरू नआउने होइन, आउँछ। कसले भन्नु क्रिस्चियन भएपछि, चर्च गएपछि, विश्वासी भएपछि दुःख पर्दैन भनेर कसले भनेको छ? कसैले भनेको छ भने झुटो सुन्नुभयो। एउटा विश्वासीलाई सबै खाले आपद विपद कष्टहरू आइपर्छ, तर त्यसलाई परिपक्व विश्वासीले कसरी लिन्छ? आपद विपदलाई, दुःख समस्यालाई, कष्टलाई, अभावलाई, बिरामीपनलाई एउटा परिपक्व विश्वासीले कसरी डिल गर्छ भन्ने कुरा चाहिँ याकुबको पुस्तकमा छ। त्यति मात्र होइन, 12वटा कुरा थिए। अब 12वटा मध्ये आज पहिलो चाहिँ हामी यही हेर्ने हो, तर यसलाई पनि धेरै नै लामो प्रचार हुने भएको भएर म यसभित्र प्रवेश गर्नुभन्दा अगाडि अयुबसँग जोड्छु। याकुबको पुस्तक नयाँ करारमा सबैभन्दा अगाडि लेखिएको पुस्तक थियो भनेर हामीले भनेका छौँ है। याकुबको पुस्तक नयाँ करारमा सबैभन्दा पहिले लेखिएको पुस्तक हो। त्यसै गरी अयुबको पुस्तक पनि पुरानो करारमा सबैभन्दा अगाडि लेखिएको पुस्तक हो। सबैभन्दा अगाडि लेखिएको पुस्तक भन्न सक्छौँ हामी। आधिकारिक रूपमा त्यहाँ नभए तापनि अयुब चाहिँ अब्राहमसँगका समकालीन व्यक्ति थिए र उत्पत्तिको पुस्तकसँगै, उत्पत्तिको समयसँगै अयुब थिए भनेर हामी बुझ्न सक्छौँ। त्यसो भएको भएर चाहिँ अयुब पनि एक हिसाबले भन्न सक्छौँ सबभन्दा पुरानो पुस्तकको रूपमा भनेर हामी भन्न सक्छौँ। अब के हुन्छ त यतिखेर अयुबलाई भन्ने कुरा पनि हामीलाई थाहा छ। उसलाई कष्ट आउँछ, उसलाई आपद पर्छ, अनि त्यस पछाडि उसले त्यसलाई कसरी समाधान गर्छ, कसरी डिल गर्छ भन्ने कुरा हो। पहिला हामी याकुबको पुस्तक, सरी, अयुबको पुस्तक 30 अध्याय पल्टाउँ र त्यसको केही पदहरूलाई पढौँ। अयुब चाहिँ भजन सङ्ग्रहभन्दा अगाडि छ कि पछाडि छ त? हजुर, कतिले यतालाई अगाडि भन्छन् फेरि, होइन, हितोपदेशतिरलाई अगाडि भन्छन्, अनि कसैले यता पछाडि भन्छन्। जे होस्, अब यसरी हामी हेरौँ। 30 अध्याय, अयुब 30 अध्याय 20 पददेखि हामी पढ्दैछौँ। यहाँ अयुबले यस्तो भन्दैछन्, एक प्रकारले हाम्रो यस्तै हुनसक्छ। आजको वचन हामीलाई अत्यन्तै हाम्रो व्यवहारिक छ र हामी सबैको यस्तै यस्तै गुनासो परमेश्वरसँग हुनसक्छ। अयुबको पनि यस्तै छ। ल हेर्नुहोस् है, यस्तो छ 30 अध्यायको 20 पददेखि अझै 19देखि, उहाँले मलाई हिलोभित्र फाल्नु भएको छ अनि म धुलो र खरानी सरह भएको छु। म तपाईँलाई पुकार्छु तर तपाईँले मेरो पुकार सुन्नुहुन्न। म खडा हुन्छु तर तपाईँले मलाई ध्यान दिनुहुन्न। तपाईँ म प्रति निर्दयी बन्नुभएको छ। आफ्नो बलियो हातले तपाईँले मलाई सताउनुहुन्छ, परमेश्वरको हातले मलाई सताउनुहुन्छ भन्ने अयुबको बुझाइ भइरहेछ अहिले। तपाईँले मलाई हावामा उठाउनुहुन्छ र त्यसमाथि मलाई सवार गराउनुहुन्छ अनि मेरो तत्त्व पगाल्नुहुन्छ, किनकि म जान्दछु तपाईँले मलाई मृत्यु कहाँ फर्काएर ल्याउनुहुन्छ, त्यस घरमा जुन घर सबै जीवितहरूको निम्ति ठहराइएको छ। अझै पढौँ, 31सम्मै पढौँ। तर के भत्केका थोकको थुप्राबाट मानिसले आफ्नो हात पसार्दैन र? वा आफ्नो विनाश हुँदा यसैको कारणले गुहार माग्दैन र? कष्टमा परेकाका निम्ति के म रोइन र? गरिबका निम्ति के मेरो मन दुखित भएन र? जब मैले भलो कुराको बाटो हेरेँ तब म माथि खराबी आइपर्यो, अनि जब मैले उज्यालोको आशा गरेँ तब अन्धकार आयो। हेर्नुहोस् त, आशा एउटा गरेको थियो, अर्को कुरा हुन गयो, अन्धकार आयो। मेरा आन्द्राहरू उम्ले र शान्त भएनन्, कष्टका दिनहरू ममाथि आइपरे। घाम बिना म विलाप गर्दै हिँडेँ, म खडा भएँ र समुदायमा कराएँ।
म स्यालको भाइ र लाटकोसेराहरूको साथी भएँ, स्यालको भाइ भएँ। जङ्गलमा स्याल हु गरेर हुन्छ नि, कराउँछ नि, त्यस्तै गरी म त स्याल जस्तै भएँ भन्दैछन् आफूलाई, होइन? म स्यालको भाइ र लाटकोसेराहरूको साथी भएँ। लाटकोसेरो कस्तो गर्छ थाहा छ? उङ्गिरहन्छ, उङ्गिरहन्छ। यस्तो भइसकेँ म, यतिसम्म कष्टमा परेँ क्या अयुब चाहिँ, यतिसम्म सतावटमा परे, यतिसम्म कष्टमा परे। म माथि मेरो छाला कालो भएको छ र मेरा हड्डीहरू तापले जलेका छन्, अनि मेरो बिनाले विलाप र मेरो बाँसुरीले रुनेहरूको स्वर निकाल्दछन्। भनेपछि अयुबको सम्पूर्ण रूपमा यहाँ अत्यन्तै कष्टपूर्ण जीवन भएको हामी थाहा गर्न सक्दछौँ प्रियहरू, अत्यन्तै कष्टपूर्ण भएको हामी थाहा गर्न सक्दछौँ। अब याकुबले के लेख्छन् त? त्यसो भए हामी याकुबमा जाउँ त अलिकति फेरि। याकुबले चाहिँ के लेख्छन् त? 1 अध्यायमा पढौँ। अनि आज चाहिँ सुरुवात मात्रै गर्ने हो याकुबलाई, अर्को हप्ताबाट चाहिँ हामी लगातार याकुबमा बग्ने छौँ। हेर्नुहोस् है, तपाईँले एकदमै यसलाई अलि अलि चासो दिनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने बाइबलको यो पुस्तक हामीले बुझ्नुपर्छ, हरेक पुस्तक। र याकुब 1 अध्यायमा के लेख्दैछन् त याकुबले, हेरौँ, पढौँ। 1 देखि हामी लगभग 12 पदसम्मलाई पनि पढौँ। परमेश्वर र प्रभु येशू ख्रीष्टको दास याकुबबाट चारैतिर तितर बितर भएका 12 कुलहरूलाई सलाम। किन चारैतिर तितर बितर भयो होला नि त यी 12 कुलहरू? यरूशलेमको मण्डलीमा सतावट आयो, सतावट आइसके पछाडि सबै चारैतिर तितर बितर भएका छन्। सतावटले मानिसहरूलाई तितर बितर बनायो। अनि यी छरपष्ट भएकाहरूलाई चाहिँ याकुबले चाहिँ लेख्दैछन्, हामी छरपष्ट भए पनि, हामीलाई दुःख कष्ट आए पनि, हामी जताततै हामी होइन, हामीलाई दुर्व्यवहार भए तापनि, गरे तापनि, हामी जहाँ तहीँ लुकेर हिँड्नु परे तापनि, भागेर हिँड्नु परे तापनि के हो त? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। र एउटा विश्वासी, परिपक्व विश्वासीले त्यसलाई कसरी लिन्छ? एउटा पुरा आनन्दको हिसाबले लिन्छ, त्यसलाई सही तरिकाले उसले बुझ्छ। मसँग परमेश्वर हुनुहुन्छ, मलाई परमेश्वरले बिर्सनु भएको छैन। अघि हामीले परिचयको वचनमा सुन्यौँ होइन, धनबाद सरले बताउनु भयो कि हामीलाई परमेश्वरले त्याग्नुहुन्न, उहाँले हामीलाई बिर्सनुहुन्न, उहाँले हामीलाई हत्केलामा खोप्नु भएको छ। उहाँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। आज सबै मानिसहरूलाई प्रेम गर्ने कोही पनि भएन। देवता देवतीहरू, भगवान ईश्वर भनाउँदाहरू सबै नष्ट गर्न आए, कसलाई मार्न आए, कसलाई होइन युद्ध गर्न आए, जम्मै यस्तै यस्तै चरित्रहरू हामी पढ्न पाउँछौँ। त्यहीबाट हामी विरक्त लागेर, दिक्क लागेर हामी परमेश्वरमाथि भरोसा गरेका मानिसहरू हौँ। तर येशू ख्रीष्टले त भन्नुहुन्छ, चोर त चोर्न आयो, मार्न आयो, नाश गर्न आयो, म त जीवन दिन आएँ, तिमीहरूलाई प्रशस्तताको जीवन दिन आएँ भनेर भन्नुहुन्छ। म बचाउन आएँ, हराएकालाई खोज्न आएँ भन्नुहुन्छ उहाँले। तर अरू त त्यसो गर्न आएनन्। त्यसकारण हामी ती कुराहरूलाई भरोसा गर्दैनौँ, हामी परमेश्वरलाई भरोसा गर्छौँ, हामी परमेश्वरमा हिँड्छौँ, हामी उहाँले देखाउनु भएको बाटोमा हामी अगाडि बढ्छौँ। त्यसैले गर्दा याकुबले लेख्दैछन् कि चारैतिर तितर बितर भएका बाह्रै कुलहरूलाई अभिवादन पठाउँदै उनले भन्दैछन्। परीक्षाको महत्त्व, उद्देश्य र इनाम भनेर यहाँ शीर्षक दिएको छ। मेरो भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ, तब तिमीहरू यो पुरा आनन्द सम्झ। परीक्षा आउँदैन भने छैन यहाँ। अझ यसलाई म दुईटा भन्छु ल, अझै यसलाई चाहिँ जाँच भनौँ हामी, परीक्षा भन्दा पनि जाँच भनौँ। जाँच आउँदैन भन्ने कुरा होइन, जाँच आउनुपर्छ, जाँच दिनुपर्छ होइन, विद्यार्थीले जाँच दिनुपर्छ, नत्र पढेको के अर्थ भएर। अनि जाँच दिँदाखेरि जाँचमा पास होइन्छ भन्ने पनि छैन, विषय लाग्छ प्रियहरू, हाम्रो छोराछोरीहरूलाई विषय लाग्छ, ए विषय लागेछ अब भनेर हामी के त्यसरी रुँदै कराउँदै बस्ने त? अनि हाम्रो छोराछोरीहरूलाई पनि हामी त्यही अनुसारको व्यवहार गर्ने त होइन नि। त्यो विषयमा फेरि तयारी हो भनेको हो नि त। तिमी अलिक पुगेन है तयारी भनेको हो नि त। अब अलिक तयारी गर, अनि त्यस पछाडि त्यसलाई फेरि के गर, पास गर है। त्यसकारण जाँच तपाईँ र मेरो जीवनमा आउनु राम्रो कुरा हो। धेरैले प्रार्थना गर्छन् क्या विश्वासीहरूले, यो चाहिँ दुःख लाग्छ मलाई, प्रभु यो मलाई जाँच परीक्षाहरू आउँदै नआओस् है, परै हटाइदिनुहोस् है, ऊ त्यहाँ आइपुग्यो भने त्यतै त्यतै ऊ त्यो फलाना छिमेकीमा जाओस् है भनेर भन्छन्। त्यो सरापेको हो कि प्रार्थना गरे हो? हेलो, सरापेको हो कि प्रार्थना गरे हो थाहा छैन। छिमेकीलाई एका बिहानै आशिष दिनु पनि सराप्नु भनेर बाइबलले भन्छ हितोपदेशमा। त्यसकारण त्यसरी हामीले कहिले पनि भन्नुहुन्न कि प्रभु यतातिर नपठाउनुहोस् त्यतैतिर पठाउनुहोस्, होइन। मेरो जीवनमा आओस्, जे पनि आओस् प्रभु म तयार छु, तर मलाई त्यसलाई जित्न सक्ने सामर्थ्य र बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्ने। कसरी बुद्धि दिने? अहिले बुद्धिको कुरा पनि आउँछ, हेर्नुहोस्, पढौँ फेरि 2 पद। मेरा भाइहरू, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ, तब तिमीहरू यो पुरा आनन्द सम्झ। ओ हो हो, परीक्षा आउँदा, कष्ट आउँदा, बिरामी हुँदा आनन्द कसरी हुने? यो त गाह्रो कुरा हो। बाइबल चाहिँ उल्टो छ, परमेश्वर चाहिँ उल्टो हुनुहुन्छ, त्यही कारण संसारले बुझ्दैन क्या। बुझ्दै हुनुहुन्छ? उल्टो छ क्या बाइबल। कहिलेकाहीँ परमेश्वरको वचन उल्टो जस्तो लाग्छ। आफू यहाँ आग्राको कुरा गर्यो, यसले गाग्राको कुरा गर्छ। के परिरहेछ यहाँ? यहाँ यसो भन्छ पास्टरले अगाडिबाट, हो भन्छ, उल्टो छ। परमेश्वरले त्यही भन्नुहुन्छ, बाइबलले त्यही भन्छ। अनि बाइबलले जे भन्छ त्यो नभने के भन्ने त? त्यसकारण प्रियहरू, जब यस्तो खालको नाना प्रकारका यी कष्टहरू, परीक्षाहरू, जाँचहरू तपाईँ र मेरो जीवनमा आउँछ भनेदेखि यसलाई त आनन्द पो सम्झिनु रे त। परिपक्व विश्वासीले त आनन्द पो सम्झिँदो रहेछ त्यो कुरालाई त। तर कार्नल विश्वासीले, शारीरिक विश्वासीले के सम्झिन्छ? आमामा, येशूलाई विश्वास गर्दा झन् फाप्दो रहन्छ। अघिल्लो हप्ता हामीले भनेका थियौँ, मसँग कार्नल विश्वासी, शारीरिक विश्वासीको पनि केही कुराहरू छ है। कार्नल विश्वासी, शारीरिक विश्वासीले धेरै कुरा, तीन प्रकारका विश्वासी कुरा गरेका थिएँ। एउटा शारीरिक विश्वासी, एउटा आत्मिक विश्वासी, एउटा परिपक्व विश्वासी। तर याकुबको पुस्तक चाहिँ कता बगेको छ अरे? परिपक्व विश्वासीले कसरी डिल गर्छ, कसरी छिनोफानो गर्छ, कसरी सबै कुराहरूमाथि ऊ विजय हुन्छ भन्ने कुरा चाहिँ यो पुस्तकले बताउँछ। त्यसकारण आनन्द सम्झिनु रे। परीक्षा आउँदा, जाँच आउँदा, बिरामी हुँदा, अभाव हुँदा, जे पनि हुँदा, जे पनि हुँदा, सम्बन्धहरूमा दरार आउँदा, छोराछोरीले भनेको नमान्दा, बाबुआमाले होइन, बाबुआमाको बिचमा समस्या हुँदा, छिमेकी बिचमा समस्या, यो धेरैवटा लिस्ट बनाउन सक्छौँ हामी। जे पनि हुन्छ भनेदेखि चाहिँ के भइरहेको छ भनेर हामी अतालिनु पर्दैन, आनन्दको रूपमा लिने, त्यसलाई आनन्दको रूपमा लिने। त्यसपछि 3 पदले भन्छ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ। यो सबै विश्वासको जाँच भइरहेको छ। अब्राहमलाई विश्वासको जाँच भएको थियो, थियो कि थिएन? अब्राहमलाई विश्वासको पिता भनेर चिन्छौँ हामी बाइबलमा। अब्राहमको जाँच भएको थियो कि थिएन? थियो। पहिलो कुरा त कहाँ जाँच भएको थियो? म तँलाई यति सङ्ख्या दिनेछु, यति आकाशका तारा जस्तो, बालुवाका कण जस्तो तेरा सन्तानहरू हुनेछन्। ओ परमेश्वर, यति धेरै भन्दा भन्दै भन्दा भन्दै उसलाई विश्वासको जाँच गर्दाखेरि फेल भयो। के फेल भयो? ओहो हो, अब मेरो छोरो हुन्छ भनेको छ, अब यो छोरो हुने सम्भावना छैन। त्यस कारणले गर्दा हागारतिर श्रीमतीले त्यो कुरामा सहायता पुर्याई, मद्दत पुर्याई, अनि अब्राहम पनि विश्वासको जाँचमा फेल खाए। अनि कतातिर गए? हागारतिर गए। इस्माइल जन्मियो प्रियहरू। त्यसकारण विश्वासको जाँच हुँदाखेरि हामीले धैर्य गर्नुपर्छ। यहाँ धैर्यताको कुरा आयो 3 पदमा। यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। धीरज उत्पन्न गरोस् हामीलाई विश्वासको जाँच हुँदाखेरि। अर्को ठाउँमा अब्राहम सफल भयो विश्वासमा, उत्पत्ति 22 अध्यायमा। कसरी सफल भयो भन्दाखेरि जुन चाहिँ छोरालाई परमेश्वरले दिन्छु भन्नुभएको थियो, 25 वर्ष पछाडि दिनुभयो। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले झुटो बोल्नु भएन, प्रतिज्ञा गरेको कुरा दिनुभयो। पर्खिन उसलाई गाह्रो भयो र उता इस्माइल जन्मिसक्यो, तर पनि परमेश्वर विश्वासयोग्य भएर छोरा दिनुभयो, इसहाक दिनुभयो। त्यही इसहाकलाई फेरि लगेर चढा त भनेर दोस्रोचोटि जाँच गर्नुभयो, अब चाहिँ के गर्दो रहेछ भनेर। अनि त्यहाँ चाहिँ के गरे उनले? विश्वासको जाँचमा पास, विषय नलागी पास भयो। यता चाहिँ कति विषय लाग्यो? इस्माइल लाग्यो नि त, होइन? एउटा विषय, एक विषय लाग्यो। त्यसैले उता गएर उनी पास भए र विश्वासको पिता भए। बाइबलमा चाहिँ असफल व्यक्तिहरूलाई पनि हिब्रू 11 अध्यायमा राखिएको छ र हाम्रो लागि त्यो उदाहरण हो भनिएको छ। प्रियहरू, हामी त्यहाँबाट केही सिक्छौँ र त्योद्वारा हामी साँच्चै अझै अगाडि बढ्न सक्छौँ भन्ने हो। हामी लडेको लडै हुनु पर्दैन भनेर फेल भएका व्यक्तिहरूलाई पनि राखिएको छ। बाइबल राम्रोसँग हामीले अध्ययन गर्न जरुरी छ। त्यसपछि 3 पदलाई पुरा गरौँ। यहाँ धीरज उत्पन्न गर्छ। 4 पद, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ। सिद्ध र पूर्ण हौ। सिद्ध र पूर्ण हुनको निम्ति, होइन, हामीलाई केही कुराको खाँचो नपरेको अवस्था जस्तो हामीलाई अनुभव गर्नको लागि, खाँचो त छ तर पनि खाँचो नपरेको जस्तो हामी अनुभव गर्नको निम्ति चाहिँ हामीले विश्वासको जाँच आउँदाखेरि धैर्यता अपनाउन जरुरी छ। 5 पदले भन्छ, तर तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्। हेर्नुहोस् त, जब जाँच आउँछ तपाईँ र मलाई, यतिखेर हामीलाई के चाहिन्छ? बुद्धि चाहिन्छ। यो चाहिँ यसरी आएको सन्दर्भ। कहिले कहिलेकाहीँ प्रार्थना गर्दा हामी भन्छौँ, प्रभु यो बुद्धि छ, यो भाइलाई बुद्धि दिनुहोस्, यो दिदीलाई बुद्धि दिनुहोस्, यो बहिनीलाई बुद्धि दिनुहोस्, छोराछोरीलाई बुद्धि दिनुहोस्, तपाईँको वचनले भन्छ बुद्धि माग अनि दिनेछ भनेर मात्रै हामी यो पद चलाउँछौँ। तर यो पद कुन सन्दर्भमा आएको भन्दा, जब जाँचहरू आउँदाखेरि हामी अन्यलतामा पर्छौँ, जाँच आउँदाखेरि अस्ति अस्ति पढेको कुरा लेख्नलाई बिर्सिन्छ, अनि त्यतिखेर बुद्धि चाहिन्छ, बुद्धि चाहिन्छ। बुद्धि भनेको चाहिँ त्यो हो, त्यो समझ हो, त्यो डिसर्नमेन्ट हो, त्यसले ठ्याक्कै खुट्याउँछ, ओहो मैले यसरी पढेको थिएँ, ओहो मैले यसरी वचन सुनेको थिएँ, ओहो मैले यसरी समस्याहरू आउँदाखेरि यसो गर्नुपर्छ भन्ने वचन सुनेको थिएँ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई तपाईँको बुद्धि दिनुहोस्, मलाई यो कुरा खुट्याउनको लागि, यसमाथि विजय हुनको लागि, यसमाथि साहस प्राप्त गर्नको लागि। यसरी हामीले बुद्धि माग्न जरुरी छ। त्यस्तो बेलामा अन्यलताहरूमा, दुःखहरूमा, कष्टहरूमा, समस्याहरूमा, खेदोहरूमा विरक्तेर हिँड्ने होइन। अघि यहाँ अयुबले के भने विरक्तेर प्रार्थना गर्न थाले, तपाईँ मलाई यस्तो गर्नुहुन्छ, म स्यालको भाइ भइसकेँ, लाटकोसेरोको साथी भइसकेँ भनेर अलि त्यस्तो टाइपले गइँदैन परिपक्व विश्वासी। हुन त अयुब एकदम परिपक्व व्यक्ति हो है फेरि। त्यसकारण याद गर्नुहोस्, कुनै भावनातिर हामी इमोसनल भइदिन्छौँ र हामी त्यतातिर बग्न थाल्छौँ फेरि कहिलेकाहीँ। त्यसकारण परिपक्व व्यक्तिले अत्यन्तै डिसर्नमेन्ट गर्न सक्छ, खुट्याउन सक्छ ओ भनेर होइन। त्यसकारण 5 पदले यही भन्छ, बुद्धि मागोस् परमेश्वरलाई, अनि जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न र उसलाई यो दिइनेछ। तर उसले बिल्कुलै शङ्का नगरिकन विश्वाससित मागोस्, किनकि जसले शङ्का गर्दछ त्यो बतासद्वारा बहाइएको र यताउति पारिएको समुद्रको छाल जस्तो हुन्छ। यस्तो हुन्छ, शङ्का गर्ने होइन। यहाँ अब्राहमले शङ्का गरे, धेरै मान्छेहरूले शङ्का गरे, हामीलाई थाहा छ बाइबलमा। हामी शङ्का गर्ने व्यक्तिहरू हौँ। विश्वास मिसाउनु पर्ने थियो सुनेको वचनमा, परमेश्वरले हुन्छ भनेको प्रतिज्ञामा हामीले विश्वास मिसाउनु पर्ने थियो, तर हामी शङ्का गरिहाल्छौँ। शङ्का गर्ने चाहिँ कस्तो हुन्छ भनेर यहाँ उदाहरण पनि दिएको छ, यता र उति ढलपल हुन्छ। 7 पद, किनकि त्यस मानिसले प्रभुबाट कुनै चिज पाउनेछु भनी नसम्झोस्। यस्तो शङ्का गर्नेले चाहिँ पाउनेछु भनेर नसम्झोस्, तर म विश्वासयोग्य छु, त्यसकारण म दिन त दिन्छु, तैपनि त्यसरी नसम्झोस्। अब यसको धेरै अरू पनि व्याख्या छ, म अर्को हप्ता यहाँहरूलाई बताउनेछु। दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा चञ्चल हुन्छ। अब यहाँ दुई चित्तेको कुरा आयो। त्यसपछि यहाँ 9 देखि 11सम्म हामी हेर्छौँ भने त्यहाँ तल्लो स्तरको भाइले आफू उच्च पारिएकोमा गर्व गर्ने अथवा आनन्द गर्ने, धनवानले चाहिँ तल झारिएकोमा आनन्द गर्ने भन्ने चाहिँ यहाँ पनि एउटा ब्यालेन्स हुनुपर्छ मण्डलीभित्र भन्ने कुरा यो कुरा ल्याइएको छ। त्यसपछि 12 पदमा गएर के भनेको थाहा छ? धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ। फेरि त्यहाँ गएर धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि, अब हेर्नुहोस् है, जाँच रहेछ यो, जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। गर्नुभएको छ भनेपछि जाँच सिद्धिएपछि चाहिँ यस्तो राम्रो रिजल्ट आउँछ, यस्तो राम्रो सर्टिफिकेट आउनेछ। त्यस पछाडि के हुनेछ? ऊ अर्को कक्षामा जानेछ, अर्थात् त्यो पुरा पढाइ सिद्धिएको पनि ऊ अब जागिर खानतर्फ जानेछ। अनि जाँच सकिसकेपछि, पास भइसकेपछि, पढाइसकेपछि ऊ एउटा जागिर खान्छ, अनि त्यहाँबाट उसले तलब प्राप्त गर्छ। अनि त्यो चाहिँ एउटा के हो? इनाम जस्तो हो। हामी त्यहाँसम्म पनि जान सक्छौँ। भनेपछि हेर्नुहोस् त, जाँच परीक्षामा चाहिँ के हुनु पर्यो? स्थिर हुनु पर्यो। र जीवनको मुकुट पाउने कुरा, परमेश्वरले दिने कुरा, उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा चाहिँ उहाँले गर्नुभएको छ। अब मसँग अरू व्यवहारिक कुराहरू छन् तपाईँको लागि भन्नको लागि। अब ध्यान दिनुहोस्, अब यो कुराहरूले तपाईँको जीवनमा सेवकाई गर्छ। अब भन्ने कुराले अझ तपाईँलाई तपाईँको जीवनमा सेवकाई गर्छ। सोझा साझा मानिसहरूलाई नै किन खराबी आइपर्छ त? कहिलेकाहीँ हामी विश्वासमा सोझो भएर हिँडिरहेका हुन्छौँ, हामी लप्पन छप्पन जाँदैनौँ, हामी कसैलाई केही ठगौँ मारौँ भन्दैनौँ, हामी राम्रो तरिकाले जिइरहेका छौँ। विश्वासीहरू बाइबलको वचन अनुसारै हामी त्यसरी जिउँदैछौँ। तर यही सोझा साझा माथि जो के भन्छ नि, जो होचो त्यसैको मुखमा के भन्छ एउटा उखान, घोचो भन्छ नि होइन, भने जस्तै यसो भएर हिँड्दा हिँड्दै पनि तपाईँ र मलाई नै किन यस्तो कष्टहरू आउँछ त? किन आपत्ति र खराबीहरू हामीमाथि आइपर्छ त? अनि किन दुष्टहरू चाहिँ झन्झन मौलाउँदै गएका होलान् त? दुष्टहरू चाहिँ झन्झन राम्रो भएर गएका छन्, धर्मी मानिस चाहिँ किन झन्झन झन्झन खराब परिस्थितिको सामना गर्दै जानुपर्छ त? अथवा उसलाई नै किन दुःख कष्टहरू आइपर्छ त? किन खराबीहरू आइपर्छ त? एकमाथि अर्को किन खराबी आइपर्छ त? किन खराबी गर्नेहरूकै उन्नति हुन्छ त? म तपाईँलाई ध्यान खिच्दैछु, किन खराबी गर्नेकै उन्नति हुन्छ त, तर हाम्रो चाहिँ उन्नति हुँदैन त? हामीले खोजेको उन्नति चाहिँ के हो त? आर्थिक, भौतिक के हो? अनि हाम्रै उन्नति चाहिँ किन हुँदैन त? अनि एउटा नास्तिकवादले पनि भन्छ, यो चाहिँ एउटा प्रश्न हो, किन यस्तो हुन्छ त भन्ने। अनि नास्तिकवादले पनि भन्छ परमेश्वर हुनुहुन्न, यदि परमेश्वर हुनुभएको भए पनि निष्ठुर हुनुहुन्छ, किन त यस्तो न सोझो मान्छेलाई, राम्रो मान्छेलाई यस्तो ल्याइदिएको त? त्यो खराब गर्नेलाई चाहिँ ल्याइदिनु पर्छ नि त, त्यसकारण परमेश्वर हुन् भनेर पनि नास्तिकवादहरूले भन्दछन्। तर बाइबलको सन्दर्भलाई हामीले बुझ्न जरुरी छ प्रियहरू। बाइबलको सन्दर्भलाई बुझ्न जरुरी छ। अयुबको पुस्तकमा अघि पढेको जुन खण्ड थियो नि, अयुबलाई के हुँदैछ भन्ने कुरा पहिलो अध्यायमा नै थियो। पहिलो अध्यायमा नै थियो कि शैतानले परमेश्वरबाट अनुमति लिएर स्वर्गमा गएको थियो शैतान, र अनुमति लिएर आएर म अयुबलाई सताउँछु भनेको थियो नि त। परमेश्वर पनि लजा गर भनेको थियो नि त। अनि त्यो सन्दर्भ नबुझ्दाखेरि चाहिँ के हुन्थ्यो त? ओहो, अयुब जस्तो धर्मी मान्छेलाई पनि कष्ट आउने, ए अयुब जस्तो निर्दोष व्यक्ति, सोझो व्यक्ति, परमेश्वरसँग डराउने व्यक्ति, सधैँ परमेश्वरलाई आदर गर्ने व्यक्ति, त्यस्तो व्यक्तिलाई पनि यस्तो हुने भन्ने मानिसहरूको वरिपरिको प्रश्न थियो। र अयुबले पनि यो कुरालाई राम्रोसँग बुझ्न सकिरहेका थिएनन् केही समय। अनि उनले भन्दैछन् त्यो अयुबको कुरा। अनि पहिलो अध्यायमा नै अयुबलाई सताइने कुरा परमेश्वरले अनुमति दिनुभएको कुरालाई चाहिँ बुझिएको थिएन राम्रोसँगले। अब अर्को कुरा के छ भने कतिपटक परमेश्वरले जवाफ दिनुहुन्न। ध्यान दिनुहोस् है, कतिपटक परमेश्वरले जवाफ दिनुहुन्न, जस्तो अयुबलाई पनि दिनु भएन। अयुबलाई भन्ने बित्तिकै दिनुभयो त? त्यसकारण हामी प्रार्थना गर्दा गर्दै हार खान्छौँ, अब म प्रार्थना गर्दिनँ भन्छ। सङ्गति जाँदा जाँदै अब म सङ्गति जान्न भन्छु, किनभने हार खान्छु, खोइ त म सङ्गति गरेर मेरो के भयो त? आखिरी हुनुसम्म भइसक्यो, गोरु मर्यो, अस्ति गाडी बिग्रियो होइन, अस्ति मोटरसाइकल चोर्यो, अब के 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 हाम्रो लिस्टहरू हुनसक्छ। हामी विभिन्न परिस्थितिमा परेका हौँ। अस्ति आएर असिनाले खेतबारी सबै लगाएको बाली सिद्ध्याइदियो। यस्तो पनि हुन्छ त? म त प्रभुसँग अगाडि बढ्दैछु त। मै दुर्घटनामा पर्ने, मेरै बालबच्चा बिरामी हुने, मैले अभावबाट जानुपर्ने, मलाई ऋण लाग्ने, म यो सबै कुराबाट किन माथि उठ्न सकिनँ? म सङ्गति गएर म विश्वासी भएर यही हो त? यो चाहिँ हाम्रो मनमा प्रश्न छ, छ कि छैन? मेरो मनमा थियो, कहिलेकाहीँ आउँछ पनि, म झुट बोल्दिनँ, थियो, कहिलेकाहीँ आउँछ, तर बुझ्न जरुरी छ परमेश्वरले के भन्दै हुनुहुन्छ। अब याकुबले त्यही कुरा भन्न खोजेको, भाइ हो, विश्वासी हो, तिमीहरूलाई कष्टहरू आउँदा, यस्तो परिस्थितिबाट जाँदा, यदि जहाँ यस्तो परिस्थिति आउँदैन भन्यो भने गलत भयो विश्वासीलाई, आउँछ, तर यस्तोबाट जाँदा चाहिँ त्यसलाई के सम्झिनु? आनन्द सम्झिनु। त्यसलाई चाहिँ परमेश्वरलाई धन्यवाद दिने एउटा अवसर हो। यस्ता कष्टहरू हाम्रो जीवनमा आउँदाखेरि, आपद विपद हाम्रो जीवनमा आउँदाखेरि यसलाई अवसरको रूपमा लिनु कि कस्तो अवसर भन्दा परमेश्वर मसँग हुँदो रहेछ, अब म परमेश्वरतर्फ अगाडि बढ्ने एउटा अवसर हो, अर्को खुड्किलो चढ्ने एउटा अवसर हो। म फेल खान सक्छु यस्तो बेलामा, तर अर्को खुड्किलो चढ्ने एउटा अवसर हो भनेर अवसरको रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यसैले अयुबलाई जसरी जवाफ दिनु भएन, अन्ततिर उल्टै हकार्नुहुन्छ, अझै अझै हकार्नुहुन्छ। अनि यो कसले गर्यो, यो कसले गर्यो भनेर अझै परमेश्वरले सोध्नु भएको छ। अनि अयुब चाहिँ नाजवाब भएका छन्। अनि त्यस पछाडि अयुब 13:15 हामीले हेर्छौँ भने त्यहाँ एउटा यस्तो प्रतिक्रिया छ, यसलाई हामी पढौँ त। कसैले बाइबल पल्टाउनु भएको छ अयुबमा?
उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा राख्नेछु, तर उहाँको सामु म आफ्ना चालहरू कायम राख्नेछु। आमेन।
मार्नु भए तापनि म के गर्छु रे? अयुबले भन्यो, अब उहाँले मलाई मार्नु भए तापनि, जस्तो सुकै कुरा भए पनि म मेरो भरोसा कसमा राखिरहनेछु? कसमा? जान्दिन परमेश्वरले मलाई किन प्रेम गर्नुभयो, तर म मेरो भरोसा, मेरो विश्वास उहाँमा राखिराख्नेछु। अयुबले भन्दैछन्। उनको स्टेटमेन्ट यस्तो छ, हामी पनि यस्तो भन्न सक्छौँ, फापेन फापेन, पसल थापेको पनि फापेन, बालबच्चालाई पनि राम्रो भएन, जाहिर खाना गएको पनि 7 चोटि फेल भइसक्यो। ओ यस्तै यस्तै कुरामा छौँ भने हामी शारीरिक विश्वासी मात्रै हौँ। हामीले परमेश्वरको यो महानतालाई बुझ्न सकिरहेका छैनौँ। र प्रियहरू, हामी यो नापसम्म आउनु चाहिँ परमेश्वरले हामीलाई माग गर्नुहुन्छ। पृथ्वीमा अयुब जस्तो निर्दोष र परमेश्वरको डर राख्ने मानिस अरू कोही छैन भनेर परमेश्वरले नै 1:8 पदमा भन्नुभएको छ। अनि अयुबमा ढलपल ढलपल हुँदैछ। अनि उसले भन्दैछन्, अब मलाई मार्नु भए तापनि म विश्वास गर्छु। अनि साथीहरू आउँछन् क्या, तीन भाइ साथीहरू अझै उचाल्नको लागि। कहिलेकाहीँ हामीलाई छिमेकीले दिएको सल्लाह यस्तै हुन्छ, हाम्रा आफन्तहरूले दिएको सल्लाह यस्तै हुन्छ। तीनजना साथीहरूले आएर के भन्छन् अयुबलाई थाहा छ? अनुभवको आधारमा सल्लाह दिन्छ एउटाले, बाइबलका सत्य शिक्षासँग मेल नखाने अनुभवको कुरा आएर उसले गर्छ र उसले परम्परामा आधारित भएर उसले चाहिँ सल्लाह दिन्छ, बिल्दद भन्ने व्यक्तिले चाहिँ। त्यसपछि अर्को व्यक्तिले आएर के भन्छ थाहा छ? उसले चाहिँ यस्तो सल्लाह दिन्छ कि तेरो प्रार्थना पुगेन, तेरो प्रार्थना पुगेन, तँ आत्मिक भइनस्, तँ आत्मिक भएको भए तँलाई यस्तो हुँदैन थियो, तैँले पाप गरिस् होला भनेर अर्कोले आएर फेरि त्यस्तो सल्लाह दिन्छ। त्यसो अर्कोले आएर सोपर नमातीले के भन्छ भनेदेखि कट्टरपन्थी सोचले ग्रसित भएर उसले सल्लाह दिन्छ, अहङ्कारले पूर्ण भएर उसले सल्लाह दिन्छ। अनि उसले चाहिँ भन्छ कि तँ चाहिँ विश्वासी भएर यस्तो भएको, होइन, तैँले यदि यो प्रभुलाई छोडिदिस् भने राम्रो हुन्छ होला, होइन? यस्तो खालको उसको चाहिँ एउटा त्यो खालको तर्क उसले दिएको छ। मेरो धर्म ठिक हो बरु तेरो धर्मभन्दा, यसरी भन्छ। हामीलाई यस्तो कुरा आउँछ प्रियहरू, हामी कष्टबाट जाँदा, खै त तँलाई यहाँ गएपछि त बिरामी हुँदैन भने होइन, खै त के हो भनेर औँलो ठडाउँछ। अनि के भन्ने त्यतिखेर हामीसँग जवाफ पनि हुँदैन। तर हामीले परिपक्व ढङ्गले त्यसलाई बुझ्नुपर्छ। उसले त्यसो भन्दा च्वास घोचे जस्तो गरी हो त है भन्ने जस्तो होइन, तर कसरी लिनु पर्यो? परमेश्वर मसँग हुनुहुन्छ, मलाई यो आउँदैछ, यसले मलाई एउटा अवसर दिँदैछ, म प्रभुमा बलियो हुनेछु, प्रभुले मलाई बुद्धि दिनुहोस्, सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्न थाल्दछौँ प्रिय। त्यस कारणले उसले यसरी दिन्छ। यसरी तीनजना साथीहरूको सल्लाहले चाहिँ वास्तवमा उसलाई चोट पार्छ, झन् होइन घाउमाथि घाउ दिन्छ। र साँच्चै प्रियहरू, यो सल्लाहले, मानिसहरूको सल्लाहले तपाईँ र मलाई खासै फरक पार्दैन। धर्मको सोच, विज्ञानको सोच, अनुभवको सोच, यी सल्लाहहरू, यो सबै कुरा हामीलाई व्यर्थ हुन्छ। तर परमेश्वरको सल्लाह र सोचले मात्रै हामीलाई सही तरिकाले अगाडि बढ्न सहायता र मद्दत गर्दछ। अब मसँग केही प्रश्नहरू छ, होइन? अर्थात् किन चाहिँ तपाईँ र मलाई कष्ट आउँछ त? किन कष्ट आउँछ त? तपाईँ र मेरो जीवनमा किन परमेश्वरले यस्तो हुने अनुमति दिनुहुन्छ त भन्ने प्रश्नको चाहिँ केही उत्तरहरू हामी हेर्नेछौँ। किन परमेश्वरले अनुमति दिनुहुन्छ हामीलाई कष्ट भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो आफ्नै कारणले गर्दा। पहिलो कुरा आफ्नै कारणले, पाँच छवटा, छ सातवटा बुँदा छन्, ल यसलाई सरस्वती भन्न सिद्ध्याउँछु। आफ्नै कारणले किन हाम्रो जीवनमा दुःख कष्टको अनुमति दिनुहुन्छ, किन हामी परीक्षा जाँचबाट भएर जानुपर्छ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हाम्रो आफ्नै कारणले गर्दाखेरि। हामी याकुबकै पुस्तक 1 अध्यायले भन्छ हामी खराब इच्छाहरू गर्दछौँ, खराब इच्छाहरू गर्दछौँ। अनि त्यस पछाडि त्यसले हामीभित्र चाहिँ के ल्याउँदछ त भन्दाखेरि चाहिँ त्यो पाप आउँदछ, पाप गर्भधारण हुँदछ र यसले चाहिँ हामीलाई परीक्षामा, कष्टमा या सतावटमा पार्दछ। आफ्नै कारणले, आफ्नो बुद्धि बिग्रियो भने। परमेश्वरले त्यता नजा भन्नुभएको छ, हामी त्यतै जान्छौँ। सुन्नु ल यो सातवटा बुँदालाई। परमेश्वरले यता नजा भन्नुहुन्छ, त्यतै जान्छौँ। अब के भयो? एउटा बच्चालाई यो नछौ ल, भर्खर पकाएर झिकेको यो भाँडो हो, तातो छ भनेर हामीलाई थाहा छ र अनि यता नजाऊ ल, नछौ ल भने गएर त्यही चिज छोइदिन्छ। आच्छा, अहिले भर्खर भनेको थियो कि थिएन भन्ने। त्यस्तै गरी जे परमेश्वरले भन्नुभएको छ त्यो नगरेर अर्कोतिर जाँदाखेरि त्यस्तो हुन्छ। त्यसो हाम्रो आफ्नै कारणले गर्दाखेरि हामीलाई समस्या अर्थात् यो सतावटहरू हामीले भोग्नुपर्ने हुन्छ। दोस्रो अरूको कारणले गर्दा, अरूको कारणले गर्दा। अब हामी त ठिक थियौँ, कहिलेकाहीँ शारीरिक विश्वासीले के गर्छ, अर्काको साथमा लाग्छ। आज चोर्न जाउँ चोर्न गयो, आज त्यहाँ यसो गर्न जाउँ यसो गर्न गयो, अनि त्यसपछि पुलिसले समात्छ, लगेर जेल हाल्छ। अनि अर्काको कारणले कष्ट भोग्नु परेन? अरूको कारणले सतावट कष्ट भोग्नु पर्यो कि परेन? पर्यो। अर्को व्यक्तिको कारण, मेरो कारणले, आफ्नै कारणले, या दोस्रो चाहिँ अर्कोको कारणले गर्दाखेरि है। होइन, जस्तो चुरोट खानेको सङ्गत गऱ्यो भने चुरोट खाइरहेछ, अनि त्यसले मलाई असर गर्छ, अनि मलाई त्यस परमेश्वरले त्यसमा ताडना दिनुहुन्छ। हो, हामीले भनेका छौँ नि, अरूलाई प्रार्थना गर्दा निको हुन्छ, हामीलाई प्रार्थना गर्दा निको हुँदैन। किन? परमेश्वरको आज्ञा विपरीत गइरहेछ अनि प्रार्थनाले पनि काम गर्दैन। याद गर्नु होला, प्रार्थनाले पनि काम गर्दैन। अरू विश्वासलाई बरु प्रार्थना गर्दा होला, हामीलाई हुँदैन। किन? हामी अटेरी भइरहेछौँ। अनि परमेश्वरले सुन्नु त भयो, तर जवाफ त थिए, त्यसरी चाहिँ निको पार्ने गरी दिनु। तेस्रो कारण आदम र हब्बा। आदम र हब्बाको कारणले गर्दा हामीले सतावट कष्टहरू भोग्नुपर्छ। किन थाहा छ? पापको असर, पापको असर छ संसारमा। हामीसँग पनि आदमको शरीर छ। त्यसैले गर्दाखेरि यो संसारभरि नै यसको असर परिरहेको छ। भ्रष्टाचार भइरहेको छ, होइन, सुनामीहरू गइरहेका छन्, प्राकृतिक विपत्तिहरू भइरहेको छ, पृथ्वी नै भ्रष्ट भएको छ। त्यसैले गर्दाखेरि रोमी 1 अध्यायले पनि भन्छ यो पापको असर चाहिँ आदमको पापले गर्दा हो। त्यसकारण आदम र हब्बालाई हामी तेस्रोमा राखौँ। पहिलो मलाई राखौँ, दोस्रो अर्कोलाई राखौँ, तेस्रो कसलाई राखौँ? आदमलाई राखौँ, आदम र हब्बालाई। चौथो चाहिँ येशूसँगको सङ्गतिमा नजिक हुनको लागि। हेलो, के को लागि हामीलाई सतावट आउँछ, कष्ट आउँछ? येशू ख्रीष्टसँग हामी सँगै सङ्गतिमा छौँ भन्नको खातिरमा हो। किन त भन्दा येशू ख्रीष्टले कष्ट भोग्नुभयो, त्यो कष्टको हिस्सा हामी पनि हुनुपर्छ। कसरी उहाँले कष्ट भोग्नु भएको थियो त्यो कुरा हामीले पनि भोग्नु पर्यो नि त। हामीलाई मानिसहरूले घृणा गर्दाखेरि उहाँले भन्नुभएको छ त्यो तिमीहरूलाई गरेको होइन, मलाई गरेको भन्नुभएको छ नि त। त्यसै कारणले येशू ख्रीष्टको सङ्गी एउटा छोरा छोरी, एउटा परिवार भएको नाताले उहाँको कष्ट हामीले पनि अनुभव गर्न पाऊँ भन्नको खातिरमा पनि तपाईँ र मलाई कष्ट, दुःख, समस्या सबै खाले भएर हामी जानुपर्छ। कसैले जानु पर्दैन भन्यो भने गलत है।
यो चाहिँ महत्त्वपूर्ण छ। पत्रुसले पनि यस विषयमा लेखेका छन्, तिमीहरूलाई कष्ट आउँदा आनन्द सम्झ भनेर लेखेका छन्। यदि तिमीहरूले राम्रो गरेर कष्ट भोग्यौ भने त्यो धेरै राम्रो, तर नराम्रो गरेर कष्ट भोग्नु पो नराम्रो हो त भनेर राम्रोसँग उनले लेखेको कुरा हामी पाउन सक्दछौँ। त्यसपछि पाँचौँ कुरामा जाउँ। अब हामी पाँचौँ कुरामा जाउँ। पाँचौँ कुरा चाहिँ यस्तो छ कि हामीलाई परिपक्व बनाउनको लागि। किन आउँछ अरे कष्ट, किन आउँछ सतावट, किन आउँछ आपद विपद, किन आउँछ अन्यलता, किन हामीमाथि नै यस्तो पर्छ भन्दाखेरि चाहिँ यस्तो वज्रपातहरू हामीमाथि किन आउँछ भन्दा हामीलाई परिपक्व बनाउनको लागि। पहिलो पत्रुस 5:10, प्रकाश 2:10 पद है, तिमीहरूलाई परिपक्व बनाउनको लागि भनेर यहाँ बताइएको छ। परिपक्व है, हाम्रो जीवन यो संसारमा मात्र सीमित छैन। हामीमा आशा छ, हामीमा अनन्त जीवन छ, हामीलाई अर्को महिमाको शरीर दिइनेछ। दोस्रो कोरिन्थी 4:16 देखि 18 बताउँदछ, सबै कुराहरू एक दिन हराएर जानेछ, हामी परमेश्वरको अगाडि खडा हुनेछौँ। प्रकाश 20:11 र 12 पदले बताउँदछ, हाम्रो लागि सुन्दर भविष्य छ। अविश्वासीहरू नरकमा जानेछन्, विश्वास गर्नेहरू स्वर्ग हुनेछन्, अनि हामी फेरि पुनरुत्थित भएर आउनेछौँ। यो शरीरमा अहिले मरे तापनि हामी विश्वासीहरू बिमा न्यायासनमा पुरस्कार पाउनेछौँ। त्यस कारणले गर्दाखेरि साँच्चै नै प्रियहरू, हामीलाई परिपक्व बनाउनको लागि चाहिँ सतावट, दुःख, कष्टहरू परमेश्वरले हाम्रो जीवनमा अनुमति दिनुहुन्छ। अब दुईटा बाँकी सुन्ने हो, दुईटा बाँकी हो। अब छैटौँ नम्बरमा अरू कष्टमा परेकाहरूलाई सान्त्वना दिनको लागि पनि हामीलाई यस्तो कुरा हुन्छ। हामीमा किन आएको त यस्तो भन्दा, अब हामीले यो कुरा जान्यौँ, बुझ्यौँ, यसलाई राम्रोसँग होइन डिल गऱ्यौँ भने पो अनि अर्को मान्छेलाई पनि, अर्को विपदमा परेको मान्छेलाई पनि हामी भन्न सक्छौँ। अब मैले अनुभव गरेको छैन, म अर्कोलाई भन्दा सुहाउँदैन। तिमीलाई परे भए थाहा हुन्थ्यो भन्छ उसले, मलाई परेको छ यस्तो, तँलाई परे भए थाहा हुन्थ्यो नि, खुबै मुखले त ठिक पार्छस् भन्छ नि अर्को। त्यसकारण हाम्रो जीवनमा त्यो घटेको छ भने हाम्रो उदाहरण हुन्छ त्यहाँ, हुन्छ कि हुँदैन? हेर पोहोर मेरो गोरु मर्यो, पोहोर 10वटा बाख्रा बिते, यस्तो भयो उस्तो भयो, मेरो घर जल्यो। हामीसँग त्यो कष्ट छ भने, हामीसँग त्यो उदाहरण छ भने पो अनि मेरै उदाहरण दिँदा उसलाई पनि है त्यस्तो बेला पनि तिमीले सह्यौ है, आमामामा हो ल मलाई त साधारण रहेछ भन्छ नि त अर्कोले। त्यस कारणले गर्दा अरू कष्टमा परेकाहरूलाई सान्त्वना दिनको लागि परमेश्वरले तपाईँ र मलाई यो कुरा हुने अनुमति दिनुहुन्छ। ठिक छ? किनभने विश्वासीहरूलाई सेवकाईको त्यो गहिराईमा लानुभएको छ र अरूलाई उत्साह गर्नको लागि कष्ट भोगाएर उहाँले परिपक्व पार्नु भएको छ। अन्तिम कुरा चाहिँ परमेश्वरको महिमाको लागि। यी सबैबाट के हुन्छ? परमेश्वरको महिमा हुन्छ। तपाईँलाई लाग्ला म कष्ट भोग्ने, मेरो हानि हुने अनि परमेश्वर रमाउने हो? यस्तो प्रश्न आउँछ। मेरो हानि हुने अनि परमेश्वर रमाउने, आहा मेरो छोरा बित्यो, मेरो परिवारमा यस्तो भयो उस्तो भयो, अनि होइन प्रियहरू, याद गर्नुहोस् त, याद गर्नुहोस् त, परमेश्वरले चाहिँ सबै कुरा मिलाएर भलाइ गर्नुहुन्छ। परमेश्वरले सबै कुरा मिलाएर भलाइ उत्पादन गर्नुहुन्छ। अनि योसेफको जीवनमा त्यस्तै भएको थियो। बाइबलमा धेरै उदाहरणहरू छन्, धेरै धेरै उदाहरणहरू छन्। त्यसकारण बाइबलले बताउँदछ कि सर्वशक्तिमानको ताडनालाई तुच्छ नठान। परमेश्वरको महिमाको लागि सबै कुरा मिलेर उहाँको महिमा हुन्छ, भलाइ हुन्छ मेरो जीवनमा। त्यस कारणले गर्दा सर्वशक्तिमानको ताडनालाई हामीले तुच्छ ठान्नु हुँदैन। रोमीको पुस्तक 11:36 दोस्रो कोरिन्थी 4:15, रोमी 8:28 हैन यी कुराहरू बताउँदछन्। र एउटा राम्रो उदाहरण चाहिँ योसेफकै जीवनमा हो, यी उत्पत्ति 37 देखि 50 अध्यायमा कि परमेश्वरले भलाइ गर्नुभएको छ। सम्पूर्ण इजरायललाई बचाउनको लागि उनलाई खाल्टोमा हालिएको छ, उनलाई बेचिएको छ र ऊ मिश्रमा पुगेको छ। भनेपछि परमेश्वरले हाम्रो जीवनमा केही न केही उद्देश्य राख्नु भएकै छ, योजना छ। त्यसकारण त्यो भित्र भएर म जाँदाखेरि चाहिँ के हुन्छ त? परमेश्वरको महिमा हुन्छ। सुनलाई चाहिँ आगोबाट भएर लाँदा फार्दाखेरि के हुन्छ? प्योर सुन हुन्छ। त्यसै गरी तपाईँ र म उहाँको महिमाको लागि परिपक्व भएर निस्किन्छौँ, खँदिलो भएर निस्किन्छौँ, यस संसारमा अरू मानिसहरूलाई साक्षी दिन्छौँ। हो, विभिन्न कारणले गर्दा हामी कष्ट त भोग्छौँ, सतावट त भोग्छौँ, तर यसलाई हामी पुरा पुरा आनन्दको कुरा सम्झिन्छौँ। त्यसैले अबदेखि भन्ने कि नभन्ने, तँलाई चर्चमा गएर के भयो त, कति पैसा पाइस्, के फाइदा भयो, झन् बढी बिरामी भएको पो देख्छु त, होइन, झन् धेरै पो हानि भएको देख्छु त, झन् यस्तो यस्तो देख्छु भने तपाईँ र मसँग जवाफ हुने कि नहुने? परिपक्व विश्वासीले चाहिँ यी सबै कुरालाई सामान्य रूपमा लिन्छ र म परमेश्वरको योजनामा छु, जसरी अयुब थिए, जसरी योसेफ थिए, जसरी बाइबलका व्यक्तिहरू थिए, आज म पनि छु यो शताब्दीमा र परमेश्वर मसँग हुनुहुन्छ। मलाई उहाँले त्याग्नुहुन्न, मलाई उहाँले छोड्नुहुन्न। म धन्यवाद चढाउँदछु। संसारको आवाज सुन्दिनँ, बोल्दै गर्छ त्यो आवाज, कराउँदै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती चाहिँ हिँड्छ, अगाडि दौड्छ, होइन? यी संसारका आवाजहरू कुकुरको आवाज जस्तै हो, फ्याउ फ्याउ गरिरहँ। तर तपाईँ हाम्रै आफ्नै मान्छेहरूको आवाज पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, ए फ्याउ फ्याउ नगर, ए अयुबको श्रीमती नसराप अयुबलाई मर भनेर। तर मैले कसलाई देखेको छु, कसलाई विश्वास गरेको छु, म जान्दछु, म यसरी नै अगाडि बढ्नेछु। आमेन। यो चाहिँ परिपक्व विश्वासीको स्वभाव हो, गुण हो। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँदछौँ। आज हामीले जे सुन्यौँ, जे सिक्यौँ, साँच्चै नै प्रभु परमेश्वर यसलाई पक्रिराख्न, यसलाई नबिर्सिन हामीलाई सहायता गर्नुहोस्। र हाम्रो जीवनमा जब कष्ट आउँछ, परीक्षा आउँछ, समस्या आउँछ, खेदो आउँछ, निन्दा आउँछ, बिरामी पर्छ, अभाव, सबै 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 भनाइ, यी सबै घृणाहरू हामी जब हाम्रो जीवनमा अनुभव गर्छौँ भने यसबाट एउटा परमेश्वर तपाईँमा अगाडि जानको लागि एउटा अवसर हो भनेर हामी मानिलिन्छौँ र हामी सहन्छौँ। हामीलाई सहने शक्ति दिनुहोस्, हामीलाई साहस दिनुहोस्, हामीलाई शक्ति दिनुहोस्, हामीलाई बुद्धि दिनुहोस्। अहिले मात्र हामी प्रार्थना गर्दैनौँ, जब त्यो परिस्थितिबाट हामी जान्छौँ त्यतिखेर पनि तपाईँसँग बुद्धिको लागि प्रार्थना गर्छौँ, सामर्थ्यको लागि प्रार्थना गर्छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद छ आजको वचन अनुसार प्रभु हाम्रो जीवनलाई परिपक्वताको नापसम्म पुर्याउनको निम्ति प्रभु एउटा ठुलो एउटा यसले जगको रूपमा काम गरेको होस् प्रभु। हामी बिन्ती गर्दछौँ, धन्यवाद दिन्छौँ। सुन्ने सम्पूर्णको लागि हामी बिन्ती गर्दछौँ। आज नआउने भएकाहरूलाई प्रभु तपाईँ परमेश्वरले साँच्चै सहायता गर्नुभएको होस्। हामी धन्यवाद दिन्छौँ आज जतिजना यहाँ आउनुभएको छ उहाँहरूको लागि। हामी प्रार्थना गर्छौँ सम्पूर्ण रोगी बिरामीहरूलाई निको पार्नुहोस्, सहायता गर्नुहोस्, चङ्गाई र छुटकारा दिनुहोस्। हामी प्रार्थना गर्छौँ अब दिउँसो हुने सङ्गतिमा तपाईँले आशिष दिनुभएको होस्। हामी प्रार्थना गर्छौँ हाम्रा अन्यलताहरूमा, हाम्रा सबै अप्ठ्याराहरूमा हामीलाई सही प्रकारले हो प्रभु अगाडि जानको लागि पवित्र आत्माको सामर्थ्य, बुद्धि र अगुवाई दिनुभएको होस्। हामी बिन्ती गर्दछौँ, धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै बाँकी सम्पूर्ण भागहरू र हाम्रो जीवन र हप्ताभरिको जीवन, सङ्गति, क्लास सबैलाई पनि तपाईँको हातमा राख्दै अब हामी यहाँबाट छुटिँदछौँ। हामीलाई आशिष दिनुहोस्। पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहेको माग्छौँ प्रभु येशूको नाउँमा, आमेन।